बालेनले चाहिँ माफी माग्यो भने देशले माफी मागेको सरह छ। You have to noted Mister Honourable Prime Minister of Balen Shah, तपाईँ जो अडिग हुनुहुन्छ, तपाईँले भनेको कुरा सत्य छन्। अलिकति बुझाएर भन्नुपर्ने थियो, अलिकति बुझाइमा फरक हो। नेपालीको बुद्धि त कता हुन्छ भन्छन् नि, त्यस्तै थियो। त्यो खालको परिस्थिति भएछ, अपमानजनक नहोस्। तपाईँले जे बोल्नु भएको छ सत्य बोल्नु भएको छ। यो तपाईँको ऐतिहासिक, नेपालकै इतिहासमा तपाईँले बोलेको कुरा ठिक छ। भारतको हामीले कब्जा गरेको छौँ, अतिक्रमण गरेको छ, फिर्ता गर्छन्। हाम्रो कब्जा गरेको र अतिक्रमणको जग्गा एक इन्ची पनि छोड्नु हुँदैन।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
दर्शकबिन हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरुलाई सम्पूर्ण मिडियामा र आज चाहिँ हामीसँग अतिथिको रूपमा हुनुहुन्छ पूर्व डीएसपी केपी शर्मा पन्थी सर हुनुहुन्छ।
र कसैले पनि के भन्दा भारतको विरुद्धमा कुनै पार्टी पनि पुराना पार्टीहरू बोल्न सकेन, औलो ठडाउन सकेन। केवल एउटा भनौँ प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ यहाँ सिंहमेव जयते हुँदैन, यहाँ सत्यमेव जयते हुन्छ भन्ने कुरामा लिपुलेख, लिम्पियाधुरा, कालापानी नक्सामा भनौँ आए अथवा संविधानमा राखियो, त्यो छुट्टै पाटो किन
होइन, कुरा उठाएर हुन्छ कि त्यो कुराको चाहिँ तपाईको कार्यान्वयनमा ल्याउन सक्नुपर्छ त?
हो। त्यो कारण ल्याउनलाई के हो भन्दाखेरि अब यो चाहिँ नि अहिले चाहिँ प्रधानमन्त्री स्पष्ट रूपमा प्रष्ट वक्ता सुखी भवेत्। यो चाहिँ अहिलेको प्रधानमन्त्रीमा एउटा शालीनता छ, राष्ट्रवादिता छ। उसले देश बेच्दैन, उसले चाहिँ आफ्ना गुमेका चाहिँ भूभागहरू एट एनी कन्डिसन फिर्ता गर्ने एउटा ग्रान्ड डिजाइनमा अगाडि बढेको अवस्था पनि छ। त्यहाँ भनाइको अर्थ के थियो भन्दाखेरि तपाईँको चाहिँ के भन्दा हाम्रा भूभाग त हामीले ल्याउँछौँ ल्याउँछौँ, तर भनौँ कि नेपालीले चाहिँ यदि कुनै ठाउँमा भनौँ भूभाग चाहिँ अतिक्रमण भएको छ भने त्यो पनि हामीले फिर्ता दिन्छौँ। उसको छ भने भारतको छ भने भारतको दिन्छौँ, चिनको छ भने चिनको दिन्छौँ। तर हाम्रा भूभाग नक्सामा नापी नक्सा लाल पूर्जामा भएको सम्पत्ति हामीले एट एनी कन्डिसन फिर्ता गर्छौँ। हामीले लिपुलेख, लिम्पियाधुरा, काला पानी र चाहिँ मानसरोवरसम्म जाने लिपुलेखको बाटोको मात्र कुरा होइन, सुस्ताको मात्र कुरा होइन। भारतले चाहिँ के भन्छ 74 स्थानमा सिमानामा चाहिँ हाम्रो चाहिँ भूभाग मिचेको छ, 11 स्थानमा चिनले मिचेको छ उत्तरी सिमानामा। भने क्रमशः के भन्दा अब 10 गजा जुन रेड जोन भनिन्छ त्यो ठाउँमा चाहिँ पनि नेपालीहरूले पनि केही समयमा केही ठाउँमा मिचेको अवस्था होलान्, त्यसलाई पनि पारदर्शी गर्छौँ। तिनीहरूको भाग तिमीहरूले लैजाऊ, हाम्रो भाग हामीले लिन्छौँ भने यसमा चाहिँ यदि आवश्यकतै पऱ्यो भने यदि चाहिँ सही तरिकाले टकिङ गर्न भनौँ कुनै युद्ध नगरिकन एउटा व्यवस्थित ढङ्गबाट जसरी 2016 सालमा विश्वेश्वर प्रसाद कोइराला जननिर्वाचित प्रधानमन्त्री, देशको पहिलो प्रधानमन्त्री थिए, त्यो बेलामा चाहिँ चिनले के गरेको थियो भने सगरमाथा हाम्रो हो भनेर त्यहाँ लडाकु मचाएको थियो। त्यसपछि चाहिँ के भन्दा विश्वेश्वर प्रसाद कोइराला अब चाहिँ चिनमा गएर अब त्यहाँ हाम्रो नक्सा, लाल पूर्जा, नापी सबै देखाएर त्यहाँ तत्कालीन राष्ट्रपतिसँग टेबल टक गर्दाखेरि ए यो त साँच्चै नेपालकै रहेछ भनेर एउटा सौहार्द तरिकाले फिर्ता गरेको थियो नि त। त्यो खालको हामीले चाहिँ यतिले चिनले मान्दैन, भारतले मान्दैन भने के भन्दा हामीले ग्रेटर नेपालको नक्सा पनि छ हामीसँग, हामीले ब्रिटेनलाई पनि बोलाएर हामीले टकिङ गर्न सक्छौँ। किन भन्दा भारत, चिन, अब नेपाल होइन समेतलाई राखेर चाहिँ र बेलायतलाई राखेर चौतर्फी हिसाबमा हामीले टेबल टक गरेर हामीलाई भूभाग फिर्ता लिन्छौँ भनेर उनले भनेको कुरामा यहाँ तिल्ला पहाड बनाइदिए। अब भारतको पनि चाहिँ भूमि चाहिँ नेपालीले मिचिया छ भन्ने खालको त्यो के भन्दा एउटा चाहिँ हास्य, एउटा स्ट्यान्ड पैदा गरेर एउटा मुर्दाबाद जिन्दाबाद भन्ने एउटा मसला निकालेको मात्रै हो। किन विवेक छैन, बुद्धि छैन, सामर्थ्य छैन। देशको ऐतिहासिक कालखण्डमा प्रष्ट बोलेर चाहिँ सदनमा चाहिँ सही कुरा बोल्ने प्रधानमन्त्री बालेन्द्र शाह बाहेक त अरू त भएन नि त।
भनेको मतलब चाहिँ तपाईँको हाम्रो देशको प्रधानमन्त्री बालेन्द्र शाह हतपत बोल्दैनन्, बोलिसकेपछि हावा हुन्डेर लिएर आउँछन्।
होइन, मैले पहिला भन्दै आएको होइन, मौनतामा पनि शक्ति हुन्छ। कति बोल्नुहुन्छ 35 वर्षसम्म बोलेको छ, बोलेको छ चाहिँ अब चुनावभन्दा पहिला एउटा आश्वासन दिएको छ, चुनाव सकिएपछि अर्को आश्वासन दिएको छ, सत्तामा गएपछि आश्वासन दिएको छ, जनतालाई ठगेको छ, मासु र भातमा आफ्नो जनतालाई मलामी र चाहिँ गोठाला बनाएको छ होइन। अब भनेपछि सधैँ हामी दास बन्यौँ। हामी चाहिँ के भन्दा पार्टीका कार्यकर्ता होइन, हामी त यो देशको स्वाभिमान सहितको जिम्मेवार नागरिक बन्न हामी सकेनौँ। त्यो हुनाले यिनका गोठाला बनेर चाहिँ सदैव यिनको चाहिँ यिनलाई पटक पटक असफल भएका, टेस्टेड भएका, देशलाई ठगेका, भ्रष्टाचारमा लिप्त भएका, आफन्तवादी सरकार चलाएर सिन्डिकेट चलाएका बिचौलिया, प्रधानमन्त्रीभन्दा पनि ठुलो बिचौलियाबाट चलायमान भएको देशलाई आज चाहिँ एउटा युवाले चाहिँ केही गर्छु भनेर अगाडि बढेकोमा चाहिँ होमा हस्ते मिलाउने कसलाई विरोध गर्ने भन्ने यहाँ प्रश्न हो।
यो कुरामा त तपाईँको यो सीमा विवादको कुरामा त जब बालेन्द्र शाहले कुरा उठाए त्यस पछाडि भारतका केही नेताहरूले पनि बोल्न थालिसकेका छन्।
होइन, नेताहरूले बोल्न थाले, नेताहरूले बोल्न थालेको त्यहाँको मिडियाले होइन लिपुलेख, लिम्पियाधुरा, कालापानी चाहिँ के भन्दा भारत नेपालकै हो, यसरी चाहिँ सानो देश भनेर हेप्न हुँदैन। यो चाहिँ परापूर्वकालदेखि चाहिँ अब भनौँ यो भारतको चाहिँ भनौँ जन्म हुनुभन्दा पहिला चाहिँ नेपाल चाहिँ हजारौँ वर्ष पहिला स्थापित भएको स्वतन्त्र राष्ट्र हो, कहिले पनि पराधीन नभएको राष्ट्र हो। वीर चाहिँ गोर्खालीहरूले स्थापित गरेको राष्ट्र हो, ब्रिटेनलाई समेत परास्त गरेर आफ्नो भूभाग सुरक्षा गरेको राष्ट्र हो। त्यति मात्रमा राणाहरूले चाहिँ के भन्दा जङ्गबहादुर राणाले जङ्गे पिलर राखेर चाहिँ तपाईँको भन्दा देशलाई सुरक्षित गरेको अवस्था पनि हो। त्यसै गरी चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि अहिले आएर चाहिँ अब भनौँ जुन कुराहरू भएको छ त्यो गलत छ, यो भूभाग फिर्ता गर्नुपर्छ भनेर भारतीय मिडिया त्यहाँका चाहिँ विभिन्न चाहिँ नवभारत टाइम, हिन्दुस्तान टाइम्सले चाहिँ पेपरमा पनि चाहिँ यति सही चाहिँ के भन्दा भूभाग चाहिँ भारतले पनि मिच्या छ भनेर उहाँले डिक्लेरेसन गरेको छ विज्ञ विश्लेषकहरूले। त्यो हुनाले यो त अटोमेटिक हाम्रा हुन्। यदि न्युनै खोज्दै जाने हो भने त तपाईँको सिक्किम, तिब्बत, तपाईँ उत्तराखण्ड, बिहार, उत्तर प्रदेश सारा चाहिँ देश चाहिँ ग्रेटर नेपालमा जाने हो र 1916को सन्धिलाई चाहिँ हेर्ने हो भने त चाहिँ ती भूभागहरू त नेपालकै हुन्। हेर्नुहोस्, किनभने विश्व मानचित्रमा जस्तै राजा महेन्द्रले जब नेपालको नाम देशको नाममा परिणत गर्दाखेरि त्यहाँ लाल पूर्जा, नापी, नक्सा सबै त्यहाँ युनाइटेड स्टेटमा त त्यहाँ त दर्ज भएको छ नि त, त्यो त स्पष्ट छ भने हाम्रो ती भूभाग थिए हुन्।
छ
त्यो दुई अब के भन्दा चिन र चाहिँ भारतको चाहिँ युद्धमा लड्दाको क्रममा चाहिँ भारतीय सेनाहरू लिपुलेख के अरे कालापानीमा गएर बस्दाखेरि तत्कालीन चाहिँ राजा महेन्द्रसँग सरकार अब हामी चाहिँ केही समयलाई यहाँ चाहिँ एउटा चाहिँ सेल्टर दिइबक्सिनु पऱ्यो भने ल ठिकै छ त नि, अब विदेशीले चाहिँ भनौँ केही भनौँ माग्छ भने केही समयलाई भनेर त्यो हिसाबले एउटा जेन्टलमेन हिसाबमा बस्छ भनेको त बासा बस्न दिएको होला त, उसले त घरै कब्जा गरे जस्तो भयो नि त, डढोले निलो भनेपछि त्यो उनीहरूले अब अहिले पनि मैले यो बारेमा चाहिँ सिमानाको विवादमा मैले चाहिँ यो नापी चाहिँ विभागसँग चाहिँ साह्रै एउटा एकजना मान्छेसँग संवाद हुँदा के कुरा आयो भने मूलत नापी नक्सा हेर्दाखेरि 1250 हेक्टर चाहिँ सिमाना 10 गजा हिताकिता नेपाली मिचेको अवस्था छ।
औँलो दिएको डुडुलै निले
भारतले चाहिँ के भन्दाखेरि 1200 हेक्टर चाहिँ मिचेको छ, 50 हेक्टर त नेपालीले पनि मिचेका छन्। तर त्यो के भन्दा त्यो छुटपुट हिसाबमा, तर के भन्दा अरू त लिपुलेख, लिम्पियाधुरा, कालापानी, सुस्ता त भारतले कब्जै गरेका छ नि त। भारतको डिजाइन हेर्ने हो भने त अन्तर्राष्ट्रघाती सन्धि
आफ्नै कब्जामा छ। होइन, अहिले सीमाको कुरा उठ्दै गर्दाखेरि जब बालेन्द्र शाहले संसदमा गएर प्रश्न उत्तर गर्ने क्रममा सीमाका कुराहरू उठे, यी विवादका कुराहरू उठे, आफ्ना भूमिका कुरा उठे, यो उठ्ने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर भारत भ्रमणमा छन्। भारत भ्रमणमा उनले 8 बुँदे सम्झौता गरेर मात्रै गएका छन् भन्ने कुरा सामाजिक सञ्जालमा बाहिर निस्केको छ। के उनले नेपालको भूमि फिर्ता ल्याउलान् त अब?
यस्तो छ। अब के त भन्दाखेरि पार्टीको सभापति भनेको अहिलेको परिप्रेक्ष्यमा प्रदेशको प्रधानमन्त्रीभन्दा पनि शक्तिशाली हुन्छ, किन पार्टीको सभापतिबाट अनुमोदन भएर नै बालेन्द्र चाहिँ शाह प्रधानमन्त्री बनेका हुन्। तथापि चाहिँ के भन्दा कूटनीतिक परिस्थितिमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यस्ता सन्धि सम्झौता मेलमिलापका कुराहरू चाहिँ कार्यकारी शक्तिले गर्छ, सभापतिले गर्न मिल्दैन। तथापि चाहिँ के भन्दा नेपालको इतिहासमा त पहिला हेर्नु भयो भने त हिजोडा नाच नचाएर अब प्रचण्डजीलाई चाहिँ बदनाम जस्तै देशकै बेइज्जती गरेर मुर्गा भैँसी चाहिँ भनौँ एउटा अनुदान भन्नुहोस् या सहयोग गरेर पठाएको इतिहास पनि थाहा छ।
हजुर
एउटा सामान्य कर्मचारी, सामान्य नेताले तपाईँको के भन्दा दिल्लीमा चाहिँ देशको प्रधानमन्त्रीलाई शिष्टाचार भेट गरेको इतिहास पनि छ। त्यति मात्र नभएर रको अथवा सामान्य चाहिँ कर्मचारी उपसचिवसम्म यहाँ चाहिँ काठमाडौँ आउँदाखेरि देशका प्रधानमन्त्री भएकाले साष्टाङ्ग दण्डवत गरेर फुलका गुच्छा र माला लिएर 5 स्टार होटलमा लाइन लाएर रजिस्टरमा नाम लेखाएर चाहिँ भेटेको अवस्था पनि छ। कतिसम्म लज्जास्पद पोर्टुगलबाट गिरेको थियो नेपालको चाहिँ प्रशासन र प्रधानमन्त्रीको चाहिँ चरित्र त हामीले बुझेका छौँ। अहिले चाहिँ बालेन्द्र शाहको नेतृत्वमा चाहिँ भएको सरकारले विश्वलाई नै के भन्दा च्यालेन्ज गरेको छ। आज चाहिँ युवा पुस्ताकै चाहिँ एउटा then, एउटा भनौँ त्यो समर्पणको हिसाबले आज कक्रोच पार्टी चाहिँ अब भारतमा चाहिँ आन्दोलनरत छ। भोलि आउन सम्मानित भारतीय प्रधानमन्त्री मोदीज्यूको चाहिँ मलाई लाग्छ त्यो नियन्त्रण हुन सकेन, माग पुरा हुन सकेन, ती कुरालाई व्यवस्थापन गर्न सकेन। अब चाहिँ युवालाई चाहिँ उनले साङ्ला बनाइदियो एउटा न्यायाधीशको अभिव्यक्तिले गर्दा, त्यो बोलीले गर्दाखेरि अब मोदीजीको कुर्सी चाहिँ डगमगाएको अवस्था छ।
हजुर,
त्यो युवा पुस्ताको चाहिँ दह्रो र खरो आन्दोलन भारतमा चाहिँ एउटा उत्कर्षमा पुगेको अवस्था पनि छ।
भनिसकेपछि यो नेपाल भारतको जुन एउटा सम्बन्ध छ रोटीबेटीको सम्बन्ध भन्ने कुराहरू छ, यो अझै मजबुत होला त?
होइन, मजबुत हुनुपर्छ, किनभने विधि विधान नीतिले हामी स्वतन्त्र राष्ट्र पनि हो, सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, विश्वलाई लिड गर्ने राष्ट्र हो। दोस्रो र चाहिँ पहिलो विश्वयुद्धमा नेपालले चाहिँ के भन्दाखेरि आफ्नो बहादुरी देखाएर चाहिँ विश्वमा लडेको अवस्था पनि छ। त्यसैले चाहिँ के भन्दाखेरि अब तपाईँको चाहिँ भारतवर्षे जम्बुद्वीपे आर्यवर्तान तर्कते देशी नेपाल राज्य भन्छ कि भारत र नेपालको सम्बन्ध भनेको रोटी र बेटीको मात्र नभएर धार्मिक रूपमा, सांस्कृतिक रूपमा होइन, एउटा भनौँ एउटा सामाजिक मर्यादा, अनुशासन, नैतिकता र धर्म अब जस्तै यतिसम्म भन्नुहोस् न, यदि हाम्रा पितृहरूलाई तार्न पर्यो भने गयामा नगइकन पिण्ड नदिकन तारिने हेर्नुहोस्।
हो हो
जान्नुहोस् है, कुनै पनि चाहिने तीर्थ यात्रा गरेर चाहिँ आइसकेपछि पशुपतिनाथमा आएर दर्शन नगरिकन त्यो तीर्थको पूर्ण चार धामको यात्रा भनौँ जात्रा गरेर त्यहाँ धर्म गरेर आएपछि पशुपतिमा नगइकन तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि त्यो पूर्ण हुँदैन।
हो
जस्तै मनोकामना तपाईँ जानुहुन्छ भने मनोकामनाको आमा कहाँ छन् भन्दा मैती देवीमा छन्, मैती देवी चाहिँ माता छन्, तिनमा आएर दर्शन नगरिकन पूर्णता हुँदैन। सर्टेन विधि छ कि हेर्नुहोस्, त्यो भारत र नेपालको अनुन्याश्रित सम्बन्ध छ, त्यो सम्बन्धलाई हामीले बरकरार राख्न चाहन्छौँ।
हजुर
तल के भन्दा टेक एन्ड गिभ भूमिलाई दिएर होइन नि त, यिनीहरूले त तपाईँको कोसीको सम्झौता हेर्नुहोस् न, बाढीले चाहिँ डुबानमा परेको अवस्था हुन्छ, साँचो ताल्चा चाहिँ इन्डियाको हातमा छ, हजारौँ चाहिँ जग्गा चाहिँ के भन्दा बाढीले चाहिँ भनौँ प्रताडित भएर चाहिँ जनधनको क्षति भएको हुन्छ प्रत्येक चाहिँ के वर्षायाममा।
हो
भने आज 99 वर्षलाई सम्झौता गरेकोमा एक थपेर 199 वर्ष गरायो। भारतले त्यस्ता खालको चिटिङ त गरेको छ नि त। अब यो कोशी, गण्डक, महाकाली यी सब सन्धिहरू चाहिँ के भन्दा महाकाली नदी भन्नु नदीको नक्सै सारेको छ हेर्नुहोस्। त्यो कुरा त स्थल यहाँबाट चिच्चाएर त भएन नि। अहिले बालेन आएको छैन, 2 महिना भएको छैन, 35 वर्षसम्म गाँजा गाडे बालेनले सबै एकैचोटि फर्काउने, उसले बनाउँ लिपुलेक पनि तुरुन्तै आउने, कालापानी पनि तुरुन्तै आउने, सबै भ्रष्टाचार तुरुन्तै अन्त हुने होइन। लेटेप टु वेटमा त जानु पऱ्यो, एक्सन ओरिएन्टेडमा अगाडि बढेको चाहिँ नेतृत्वलाई सबैले चाहिँ के भन्दा देश बनाउनु छ भने त सबै चाहिँ नेपाली जनता, प्रतिपक्ष, विपक्ष, सरकार सबै मिलेर देशलाई बनाउनु पऱ्यो नि त।
अहिले संसदमा जुन देखिँदैछ यिनीहरू साँच्चीकै जुन प्रतिपक्षले झैझगडा गर्ने, तपाईँको कुर्सी हानाहान गर्ने, माइक खोस्ने, सभासदको नाकको डाँडी भाँच्ने तरिकाले अगाडि जुन बढेको देखिन्छ, यिनीहरूले साँच्चीकै देश बनाउन देलान् त?
किन नदिने? यिनीहरूले के भन्दा एकछिनको लडाइँको मात्रै एउटा बहुमत हुनु पऱ्यो। 182 सिट पाएको छैन अब त्यो सरकारलाई 2-4 जना 10-8 जना चिच्चाएर हुने कि? हर्कजी चाहिँ एकल बृहस्पति भएर गर्नुहुन्छ कि? हामीले त उहाँलाई चाहिँ युवा हो, युवा चाहिँ अहिले नयाँ उदयमान भएको युवा भए हुनाले युवा चाहिँ मिलेर अगाडि बढौँ भन्दा कहिले उहाँ झोलङ्गे पुल भन्दै जानुहुन्छ, कहिले उहाँ क्युआर चाहिँ पैसा उठा भन्नुहुन्छ, कहिले सुन्मीमा पार्क के अरे मूर्ति बनाउँछु भन्नुहुन्छ।
होइन, उहाँले त भन्दै हुन्छ, हर्क साम्पाङले त भन्दै हुनुहुन्छ म नआएको बेलामा केटाले गएर जे पाए त्यही बोलेछ जस्ता अभिव्यक्ति उहाँले दिइराख्नु भएका छन्।
त्यस्तो गैर जिम्मेवारीपूर्ण कुरा त नेतृत्वको के हुन्छ भन्दा कुनै पनि पार्टीको अध्यक्ष सभापतिलेबाट के हुन्छ गाइडेड भएर यो कुराहरू बोल्ने निर्दिष्ट गरे हुन्छ कि यो अराजकता फैलाउनलाई उहाँले पनि अब मैले बोले मलाई भनिन्छ भनेर त पन्छिन पाइन्न, नैतिक जवाबदेही त नैतिक जिम्मेवारी हुन्छ
उहाँले त गीतबाटै भनिसक्नु भयो त, गीत गाएरै भनिसक्नु भयो त,
भनिसक्नु उहाँले। त्यो हुनाले के अरे उहाँको पनि अब चाहिँ नि हुन त होइन समर्थन गरेको मान्छेले विरोध गरी नहालौँ, उहाँ सुधार हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। हाम्रो कसैसँग चाहिँ के भन्दा आग्रह पूर्वाग्रह होइन, देश बन्नुपर्छ, मुलुक रहनुपर्छ, देशका युवाहरूले चाहिँ भनौँ आफ्नो भाग्य र भविष्य निर्माण गर्नुपर्छ।
हर्क साम्पाङ सुध्रिने छाँटकाट देख्नु भएको छ
होइन, मैले देख्दिनँ उहाँमा चाहिँ अहम भयो, अहमता भयो। किन भयो भन्दाखेरि सुरुमा अब त्यो खालको चाहिँ आन्दोलनमा चाहिँ युवाहरूको युवा पुस्ताले चाहिँ रगत बगाए, तत्पश्चात चाहिँ अब सैनिक मुख्यालयमा चाहिँ के भन्दाखेरि प्रधानमन्त्रीको चाहिँ अफरका कुरा आयो, उहाँ पनि आउनुभयो सुशीला कार्की, त्यतिखेर त सुशीला कार्की, हर्क साम्पाङ, दुर्गा प्रसाई, भनौँ न बालेन्द्र शाह समेतका नाम आएको अवस्था थियो। त्यहाँबाट चाहिँ उहाँ प्रधानमन्त्री पाउनु भएन। अब प्रधानमन्त्री के हैसियतले पाने, योगदान के छ, जेनजी आन्दोलनमा योगदानपूर्ण चाहिँ इतिहास हुनु पऱ्यो, केही पाउनको लागि त केही राष्ट्र र मुलुकलाई दिएको हुनु पऱ्यो नि त। अहिले त सबैको के भन्दा मैले यो देशबाट के पाउँछु भन्दा पनि यो देशलाई मैले के दिन सक्छु, I make my country myself, यो देश म बनाउँछु, यो मेरो देश हो भन्ने खालको राष्ट्रभाव सबैमा जागृत हुनु पऱ्यो नि त। पार्टीभन्दा माथि उठ्नुपर्ने अवस्थामा नउठेको अवस्था छ। हर्कजी चाहिँ सच्चिनु जरुरी छ, कुलमानजीले पनि बाटो बिराउनु हो, उहाँले पनि के भन्दा यो पार्टी सार्टी खोलेर नौटङ्की गर्नुभन्दा अहिलेको सरकारलाई चाहिँ भनौँ समर्थन गर्नु नै उहाँलाई चाहिँ उहाँको हाइट र गरिमा बढ्छ, बिचबिचमा फटफटाएर हुनेवाला केही पनि छैन।
समर्थन गरेर। तर संसद हलभित्र जुन देखियो तपाईँको सरकारको प्रतिपक्षमा जसरी बोलिराख्नु भएको छ होइन, सरकारको विरोध गर्नकै लागि भए पनि हर्क साम्पाङको पार्टी जुन श्रम संस्कृति पार्टी छ र एमाले पार्टी, यी दुईटा मात्रै देखियो नि त त्यो विरोध गर्ने त, अन्यले त समर्थनै गरिरहेछन्।
अनि यस्तो छ यहाँ के छ भन्दाखेरि सुकुम्बासीको नाममा हुकुमबासीलाई चाहिँ के भन्दा त्यो द्वन्द्वकालदेखि नै त्यहाँ मान्छेलाई परास्त गरेर भोट र नोटको बलमा चाहिँ सुकुम्बासीलाई प्रयोग गरिहालेछन्। बालेन्द्र शाहले त सही सुकुम्बासीलाई जग्गा, घाँस, बाँस, कपास, शिक्षा, सुरक्षा, पैसा दिएर सम्मान गर्छु भनेर एउटा सार्वसत्ता सम्पन्न नागरिक बनाउँछु भनेर अगाडि बढेको अवस्था छ। यिनलाई बुझेनन्। अब यहाँ के भइदियो भन्दाखेरि अब त्यो हुकुमबासीबाट सुकुम्बासी बनाइएकाको त भोट पनि गयो, नोट पनि गयो, जनमत पनि गयो। अब त्यो हुनाले हर्क साम्पाङजीले नेता आफू चाहिँ अब केपी शर्मा ओलीले नेतृत्व लिने अवस्था पनि छैन। अब प्रचण्ड पनि अब चाहिँ अब बिमारी भएर बसिराख्नु भएको छ होइन, किन भन्दा उहाँहरूलाई त यस्तो भइसक्यो, आफूले गरेको कर्मले गर्दा अब आत्महत्या गर्ने कि देश छोडेर भाग्ने कि अब चाहिँ के समीक्षा गर्ने। यिनी छवटा प्रधानमन्त्री त कुनै पनि हालतमा चाहिँ कानुनी दायराबाट उन्मुक्ति पाउने अवस्था छैन। यिनले देशलाई यहाँसम्म बर्बाद पारेका सत्य चिन्तन र मनन र विश्लेषण र यिनले गरेको चाहिँ कुकर्मको चाहिँ पर्दाफास त तपाईँ हामीले सारा नेपालीले बुझेको अवस्था छ। त्यसले गर्दाखेरि अब चाहिँ के भयो, माओवादी, एमाले, काङ्ग्रेसका चाहिँ असन्तुष्ट पक्षहरू विपक्षी सबै मिलेर ल अब आन्दोलन गर है भनेर चाहिँ एउटा हर्कलाई चाहिँ पछाडिबाट ब्याक फोर्स गराएर एउटा नेता बनाएका उनीहरू सत्य बोल्दै हो। हर्कको मात्रै के भन्दा अब एउटा सभामुख दिएर उपसभामुख दिएर सम्मान गरेको पनि उनकै कर्मले गर्दा उपसभामुखबाट एउटा सिट त चैट भइ नै हाल्यो। अब दुईवटा प्रत्यक्ष हो, अब छवटा समानुपातिक छवटा सिट ल्याएकाले म प्रधानमन्त्री बन्छु भनेर चाहिँ तपाईँको हुन्छ भने अब चाहिँ के हुटी ट्याउले चाहिँ आकाश थाम्छु भनेर हुन्छ, हत्केलाले सूर्यलाई छेक्छु भनेर हुन्छ भने आफ्नो हैसियत आफै गुमाउने काम गर्नु भएन। आउनुहोस् न, ल तपाईँले प्रत्यक्ष प्रधानमन्त्रीको चाहिँ अवधारणा ल्याउनुहोस्। जेनजी पुस्ताको पनि डिमान्ड हो, प्रत्यक्ष प्रधानमन्त्रीको चाहिँ के संविधान संशोधन गर्नुहोस्। अब चाहिँ युवा पुस्ताहरू विदेशमा रहेकालाई अनलाइन भोटिङ सिस्टम अनिवार्य चाहिँ हक अधिकार सहितको चाहिँ व्यवस्था गर्नुहोस्। ल चाहिँ अर्को 5 वर्षपछि उमा चाहिँ भनौँ प्रत्यक्ष कार्यकारी चाहिँ प्रधानमन्त्रीको अवधारणा लिएर लेटेस्ट चाहिँ चुनावमा जाउँ नि त। तर भरे अर्थ न अर्थको यस्ता प्रचारले के हुन्छ, मानसिक दरिद्रता हुन्छ। यही खालको चाहिँ महत्त्वाकांक्षा हुने भने भोलि डिप्रेसनमा पर्ने अवस्था हुन्छ कि। त्यही भएर संयमता, धैर्यता र अहिलेको सरकारलाई हर्क साम्पाङले सहयोग, सद्भाव र समन्वय गरेर पुराना टेस्टेड भएका देशलाई लिलाम गरेका, देशलाई चाहिँ ग्रे लिस्टमा पारेर तपाईँ हाम्रो भविष्यमाथि खेलवाड गरेका, राष्ट्रको अस्मिता, अक्षुण्णता र स्वाधीनताको रक्षा गर्न नसकेका यस्ता चाहिँ भाइरसको पछाडि हर्क लाग्नु भनेको त आफैमा लज्जास्पद अवस्था के होइन र भन्ने प्रश्न सबैमा उठ्न थालेको अवस्था पक्कै पनि हो क्या। हेर्नुहोस्,
होइन, ठिक छ सर। अब अहिलेको बजेट भाषणलाई चाहिँ कसरी हेर्नु भएको छ? अहिलेको बजेट यो विनियोजनलाई कसरी निहाल्नु भएको छ सरले?
यसमा चाहिँ के छ भन्दा गुण र दोष सबैमा हुन्छ। हरेक मान्छेमा पनि के हुन्छ भन्दा गुण पनि हुन्छ, दोष पनि हुन्छ, राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ। तर नेपालकै इतिहासमा स्वर्णिम वाग्लेले नाम जस्तै स्वर्णिम चाहिँ के भन्दा बजेट प्रस्तुत गरेका पक्कै पनि, तर यो बजेट उधारो छ। हेर्नुहोस्, बजेटमा जुन कुराहरू आएको छ, केही चाहिँ ट्याक्सका कुराहरू, किन देशलाई विकास गर्नलाई ट्याक्स नदिकन हुँदैन। जब 1900 तपाईँको के भन्दा 46मा इस्वी सम्वतमा चाहिँ अमेरिकाले चाहिँ तपाईँको जापानको चाहिँ नागासाकी र चाहिँ हिरोसिमामा बम फाल्यो, राष्ट्र ध्वस्त भयो। त्यहाँका मान्छेहरूले देश बनाउनको लागि पनि भन्नुभयो होइन, यो 300, 350, 390% कर तिरेर हामीले चाहिँ 6 लाखमा पाउने गाडीलाई यहाँ 28 लाख, 28 लाखमा किन्नेलाई 1.5 करोड हाल्नु परिरहेछ भने यो चाहिँ मैले भनौँ के गर्दा व्यवस्थापन गर्छु भन्नुभएको थियो। उहाँले बोलेको कुरा त व्यवस्थापन गर्नु पर्यो। जसले गाडी चढ्न सक्छ 5-6 लाखमा गाडी चढोस् न, 6 लाखको गाडी 28 लाख, 28 लाख 1.5 करोड हाल्ने हैसियत त नेपाली जनताको छैन नि त। त्यसले गर्दाखेरि के भन्दाखेरि यो बजेट चाहिँ के समयानुकूल छ। अब यसले चाहिँ राम्रो चाहिँ भनौँ आविष्कार, अब विकास, निर्माण, भौतिक संरचना, पूर्वाधार यावत कुराहरूमा चाहिँ विदेशी लगानी, उद्योगीहरूलाई सहजीकरण तरिकाले उद्योग व्यवस्थापन, विदेशबाट बहुआयामिक चाहिँ कम्पनीहरू खोल्ने यावत कुराहरूमा चाहिँ डाइनेस्टिक छ बजेट, सरकारलाई धन्यवाद पनि छ। तर कार्यान्वयन पक्षमा कतिसम्म सफल हुन्छ भन्ने खालको एउटा प्रश्न चिन्ह उठेको अवस्था पनि हो। त्यसैले अहिले चाहिँ अब सभापतिको भ्रमण भारतमा जानु, कार्पेट उठा ले चाहिँ भनौँ त बाजा गाजा सहित चाहिँ के भन्दा सम्मान गर्नु, अब भाजपाको चाहिँ के अध्यक्षले चाहिँ के भन्दा भनौँ हाम्रो चाहिँ सभापति भनौँ, सभापति भन्नाले देशकै एउटा नेतृत्वको रूपमा गएको होइन, रवि लामिछानेलाई जुन सम्मान भएको छ, ऐतिहासिक सम्मानले देशको चाहिँ एउटा गरिमा महिमा बढेको छ।
स्वागत गर्नु।
मलाई लाग्छ अब त भनौँ वीरगञ्ज रक्सोलबाट चाहिँ काठमाडौँसम्म चाहिँ यो ट्रेनको चाहिँ अवधारणा कुरा छन्, 8वटा चाहिँ हवाई यातायातदेखि लगायत अनेक कुराहरूको चाहिँ चाहिँ के भन्दा नेपाललाई सहयोग गर्ने चाहिँ मेन्टालिटी चाहिँ भारतको रहेको अवस्था छ। यो उत्साहजनक छ, यसप्रति भारतप्रति हाम्रो सम्मान पनि छ। अब किन भन्दा पहिला जाँदाखेरि त यसले नदी बेच्थे, नाला बेच्थे, भूभाग बेच्थे, कुनै सन्धि सम्झौता गोप्य रूपमा गरेर देशलाई पनि घात गर्थे, तर त्यो रविबाट त्यस्तो हुँदैन। अब फेरि यो कूटनैतिक पारामा पनि त कार्यकारी शक्ति त रवि होइन, किन कार्यकारी कूटनैतिक पहल हुन्छ, अर्थमन्त्री हुन्छ, अर्थ सचिव हुन्छ, प्रधानमन्त्री हुन्छ, भनौँ परराष्ट्र मन्त्री हुन्छ। एउटा पोर्टुगलले चाहिँ सन्धि सम्झौता हुन्छन् भने त अहिले त सौहार्दपूर्ण यो चाहिँ बिग्रेको वातावरणलाई सहजीकरण गरेर हामी चाहिँ के भन्दा नेपाललाई चाहिँ एउटा विकसित र समृद्ध राष्ट्र बनाउनको लागि मोदीजी तपाईँले चाहिँ के भन्दा आफ्नो चाहिँ भनौँ क्षमता अनुसार प्राविधिक शिक्षाहरू, आर्थिक अब कुराहरू, टेक्नोलोजीका कुराहरू बाटाघाटामा चाहिँ तपाईँले चाहिँ निर्बाध रूपमा चाहिँ सहयोग गर्नुहोस्। हाम्रो सम्बन्ध भनेको ऐतिहासिक सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ, रोटी र बेटीको सम्बन्ध छ, हाम्रो संस्कार र संस्कृति मिल्ने कुराहरू छन्। भनौँ हाम्रा कतिपय धार्मिक अवस्थामा यहाँ नआइकन हामीलाई हुँदैन, तपाईँहरू उहाँ नगइकन त्यो हुँदैन भन्ने हिसाबले एउटा सौहार्द, सम्मानजनक सौहार्द चाहिँ नेपालको इतिहासमा यति सम्मान योग्य चाहिँ के भन्दाखेरि भनौँ यो भ्रमण, भनौँ यो निम्तो त भाजपाले गरे हो नि त, हाम्रो सभापतिले पार्टीले गरे हो।
एउटा पार्टीले गरे।
त्यसले गर्दाखेरि अहिलेको जुन त्यहाँको परिदृश्य देख्दाखेरि हामीले एउटा भनौँ गौरवान्वित भएको र नेपाल र नेपालीको शिर चाहिँ उच्च भएको म चाहिँ ठान्दछु। हेर्नुहोस्,
अब तमिलनाडुबाट चाहिँ तपाईँको जितेका मुख्यमन्त्री जितेका विजय थलापति, रवि लामिछाने यहाँबाट नेपालबाट फ्लाइट गर्नु र थलापतिले प्रधानमन्त्री मोदीलाई भेट्नु एकै दिन परेको छ।
यो संजोग पनि हो, यो चाहिँ दैवले जुराएको पनि हो। दैवको कुरा आउँदा अब हेरिराख्नुहोस्, देशमा विश्व आक्रान्त भएको अवस्था छ। मान्छेले मान्छेबाट डराएको अवस्था छ। तपाईँ हामी चाहिँ डराउने भनेको हिंसक पशुबाट, बाघ भालुबाट डराउनु पर्नेमा मान्छेदेखि मान्छे डराएको छ। एक देशले हतियारको होटबाजी दिएर एक देशलाई परास्त गरेको छ, लाखौँ मान्छेलाई मारेको छ। अहिले हेरिराख्नुहोस् चाहिँ के भन्दा इजरायल, अमेरिका र चाहिँ तपाईँको चाहिँ इरानको युद्ध हेर्नुहोस्, अब त अहिले तपाईँको युक्रेन र रुसको युद्ध हेर्नुहोस्। यो खालको श्रृङ्खलाले विश्व नै के भन्दा मानव सभ्यताको विनाशतर्फ त गएको छ। अब डिभाइन पावरले देशलाई, विश्वलाई चलाउँछ। हेर्नुहोस्, दैविक शक्तिले विश्वलाई चलाउँछ। किन भन्दा यहाँ चाहिँ नेपालमा नै एउटा यो तपोभूमि हो, यो ऋषिभूमि हो, देवत्व भूमि हो। यहाँ चाहिँ यो देशलाई कसैले ललकार्न सक्दैन। यो सगरमाथाको भूमि हो। अब विश्वकै चाहिँ शान्तिप्रिय, शान्तिका अग्रदूत बुद्ध जन्मेको थलो, जानकीको थलो, एलेम्बरको थलो, पृथ्वीनारायण शाहले चाहिँ भनौँ एकीकरण गरेको थलो, राजा महेन्द्रले नेपाल भनेर नाम चिनाएको थलो। यो चाहिँ विश्वकै तपोभूमिमा चाहिँ विभिन्न खालको माटो, झारपात, प्राकृतिक सम्पदाले ओतप्रोत भएर भएको चाहिँ राष्ट्र भएको हुनाले तपाईँको चाहिँ के त भन्दा यो राष्ट्रलाई जसले गिद्धे दृष्टि लगाउँछ उसको पतन सुनिश्चित छ। त्यसैले अहिले विश्वले, रुसले तपाईँको इन्धनको डाइरेक्टमा सहयोग गर्छु भनेको छ, चिनले गर्छु भनेको छ, भारतले तपाईँ देखिहाल्नु सभापति जानुभएको छ, 8वटा चाहिँ जेन्टलम्यान एग्रिमेन्ट हुँदैछ होइन भने तपाईँको चाहिँ बेलायत, जर्मन सबैले चाहिँ नेपालको लागि होइन हामीले के हेल्प गर्न सक्छौँ भनेर भनौँ युरोपियन युनियनदेखि लिएर युएका चाहिँ राजदूतावासले पनि हामीले के गरेर सहयोग गर्न सक्छ, पटक पटक प्रधानमन्त्री चाहिँ राजदूतावासहरूको भेटघाट भएको अवस्था छ। त्यसले गर्दा अब देश बन्छ, अब देश बदलिन्छ, देशको युवाहरूको भाग्य र भविष्य चाहिँ परिवर्तन हुन्छ, यहाँ सबैले न्याय पाउँछन्। अब चाहिँ राम राज्यको स्थापना हुने चाहिँ परिस्थिति देखिएको हुनाले अब विजय थलापतिले पनि अब नेपालमा चाहिने घन्टी, यहाँ पर सिटी, तामिलनाडुका चाहिँ भनौँ मुख्यमन्त्री अब त्यो भेटघाट पनि होला पनि। अहिले युवाहरू चाहिँ के छ भन्दा अब चाहिँ यो पुस्ता हस्तान्तरण भएको अवस्था छ। युगले हरेक युगमा चाहिँ के भन्दा युगले पुरुषलाई जन्माउने हो। अहिले चाहिँ नेपालमा युगले जन्माएका पुरुष भनेका बालेन्द्र शाह र रवि लामिछाने हुन् भने अहिले भारतमा पनि तपाईँको चाहिँ के भन्दा विजय थलापति पनि चाहिँ युगले जन्माएको एउटा भनौँ एउटा हिरो होइन हुन् नायक।
तर यस्तो भन्ने
त्यो हुनाले यिनीहरूको संजोग, भेटघाटको संजोग पनि छ। यसले चाहिँ एकअर्कामा चाहिँ भनौँ त सांस्कृतिक रूपमा, भनौँ शैक्षिक रूपमा, प्राविधिक, टेक्नोलोजी, आर्थिक यावत कुराहरूमा चाहिँ एउटा चाहिँ भन्दा सहयोगात्मक चाहिँ वातावरण सृजना गर्ने एउटा वातावरण त्यो विजय थलापति र चाहिँ रवि लामिछानेको चाहिँ भेटघाट, प्रधानमन्त्रीसँग पनि भेटघाटका कुराहरू आएका छन्। त्यसले गर्दा यो अत्यन्त सुखद पक्षको रूपमा राष्ट्र, राष्ट्रियता र को लागि चाहिँ भनौँ कुनै पनि नकारात्मक चाहिँ सम्झौता हुँदैन। यो सम्मानजनक परिस्थितिले नेपालको शिर चाहिँ अहिले विश्वमा उच्च भएको कुरामा हामी चाहिँ स्पष्ट छौँ। अब हाम्रो चाहिँ लास्ट प्रश्न के भन्दा अब खुला सिमाना राख्नु हुँदैन।
हुँदैन।
किन भन्दाखेरि हामीले चाहिँ यो सिमानामा भनौँ उत्तर दक्षिण हाम्रो जति आफ्नो ए भए यदि हाम्रो घरमा बाउन्ड्री भएन, हाम्रो घरलाई हामीले बाउन्ड्री गर्न सकेनौँ भने जतिखेर पनि चोर पस्न सक्छ। भारतलाई के भन्छ यहाँ त एएसआईदेखि लिएर विभिन्न आतङ्कवादी सङ्गठनहरूबाट नेपालबाट चाहिँ कोसी हुँदै अब मणिपुरमा हतियार गयो भन्ने कुरा पनि आयो नि त। त्यसले गर्दा भारतीय र नेपालको सुरक्षार्थ काँडेटार लगाउनु पर्छ, सिस्टम त डेभलप हुनुपर्छ, पहिला देशको भूभागलाई सुरक्षित गर्नुपर्छ भने दुईटै चाहिँ राष्ट्रले यसलाई संवेदनशील भएर साझा अभियानको रूपमा काँडे तार लाएर चीन, भारत र नेपालको त्रिपक्षीय सम्झौताबाट पहिला हामीले हाम्रो देश भन्नाले आफ्नो घरलाई सुरक्षित गर्नुपर्छ भन्ने मेन्टालिटी चीन, भारत र चाहिँ भनौँ नेपालको चाहिँ भनौँ लिडरसिपमा सरकारमा आउनु गर्नुपर्छ भन्ने हाम्रो ध्यान आकर्षण पनि हो। पहिला घर सुरक्षित हुनु पर्यो, घर सुरक्षित भएन भने हामी सुरक्षित हुँदैनौँ, हामी सुरक्षित भएन भने समाज सुरक्षित हुँदैन, समाज सुरक्षित भएन भने राष्ट्र सुरक्षित हुँदैन। त्यसको लागि बाउन्ड्री is the important भन्ने हाम्रो चाहिँ सवाल पनि हो। यो सवालमा चाहिँ यो केन्द्रीकृत चाहिँ बन्छ भन्ने हाम्रो आशा पनि हो। हेर्नुहोस्
तर यतिखेर संसदमा बालेन शाहले सीमा विरुद्धमा सीमाको बारेमा जब बोल्दै गर्दाखेरि सीमा क्षेत्रमै बस्ने त्यहीँका सीमावासीहरूले भनिरहेका छन् कि प्रधानमन्त्रीको दाबी 100% सत्य हो, भारतकै जग्गामा हाम्रो भान्सा छ र गाईगोठ छ भनेर।
ल तपाईँलाई मैले भनौँ, आजभन्दा 6-7 वर्ष पहिला जब चाहिँ लिपुलेकमा मोदीले त लगदाददेखि लिएर कपिलवस्तु, लुम्बिनी होइन, लिपुलेक, कालापानी, लिम्पियाधुरा नेपालका भूभाग हुन् भनेर भारतीय चाहिँ प्रशासनिक र राजनैतिक नक्सामा सार्वजनिक गरेर द्वन्द्व निम्ताउने त भारत हो। तत्पश्चात चाहिँ के भयो भन्दा हामी पनि त्यो बेला यहाँ आन्दोलन चल्यो, माइतीघर मण्डलाबाट चाहिँ राजदूतावासमा गएर चाहिँ हामी दह्रो आन्दोलन गयौँ, त्यो स्वागत नेपाल पक्राउ पनि भयो। त्यसपछि हामीले भिजिटमा गयौँ, भिजिटमा गएर लम्की भन्नेको महोत्तरीमा जाँदाखेरि त्यहाँ चाहिँ हाम्रो गुड टिभी सहितको एउटा टिम हाम्रो गएको थियो मिसन नेपालको। त्यहाँ गएर हामीले 5वटा झन्डा गाडेर होइन, जेरी ताम्राकार म लगायतको टिम थियो, गएर त्यहाँ भाषण गर्दाखेरि त भनौँ त्यो इन्डियन आर्मी आएर धन्नै चाहिँ ठोकेर हेर्नुहोस् दौड्नु पऱ्यो। त्यहाँ गयो, त्यसपछि पर्सा गयो। पर्सा जाँदा तपाईँको प्रश्नलाई म पुष्टि गर्दैछु है, पर्सा गइसकेपछि पर्सामा के भयो भन्दाखेरि 4 बिघा जग्गा त्यो चाहिँ जङ्गे पिलरलाई त सार्या रहेछ, सारिसकेपछि त्यो भारतले कब्जा गरेको रहेछ। स्थलगत अध्ययनको कुरा गर्दैछु मैले।
हजुर हजुर
हाम्रो मिसन नेपालबाट त लिपुलेकसम्म पुगेर त रवित बल मलामे त भन हाम्रो चाहिँ दुई चारजना त्यहाँ हिउँमा अड्केर आएको इतिहास त छ नि, धेरै नकोट्याउँ, त्यसको लागि चाहिँ केही गरेको तपाईँ हामीले पनि हो होइन। अब त्यहाँ चाहिँ के भयो गएर गर्दाखेरि उनीहरू चाहिँ भारतीय भइसके, भारतीय भूभाग त त्यहाँ झुप्रा चाहिँ जग्गा कब्जा गरिरहेको छ है। अब उसले त्यो लाल पूर्जा चाहिँ के छ नेपालमा छ, कर चाहिँ कहाँ तिरेको छ भन्दा नेपालमा तिरेको छ, भारतले चाहिँ के भन्दा बिघौँ बिघा जग्गा कब्जा गरेको छ। पर्सामा गएर बुझ्नुहोस्, ठोरीमा त्यो प्रत्यक्ष आँखाले देखेको कुरा हो। त्यसैले उहाँले भनेको कुरा त्यो भारतको कुरा भयो भने त्यसै गरी 10 गजामा कतिपय ठाउँमा के छ भन्दा नेपालीले पनि भारतीय चाहिँ जग्गाहरू चाहिँ कब्जा गरेर बसेको अवस्था पनि छ, यो गलत छैन। उनले प्रधानमन्त्रीले बोलेको अर्थ के भन्दा अबुझलाई बुझाउने अर्थ भने यदि ठिक छ नेपालीले हामीले पनि कहीँ मिचेका छौँ भने पनि त्यो पनि हुन्छ, भारतले मिचेको जग्गा पनि हामीले फिर्ता गर्छौँ र लिपुलेक कालापानीमा चाहिँ नोटिस जारी गरिएको छ, मान्यो भने चाहिँ हामीले त्रिपक्षीय चीन, भारत, नेपाल बसेर एउटा टकिङ गरेर हाम्रो भूभाग फिर्ता लिन्छौँ, मानेन भने ब्रिटेनलाई पनि हामीले साथी राखेर हामीले चाहिँ हाम्रो भूभाग फिर्ता लिन्छौँ, यसमा आत्तिनुपर्ने आवश्यकता छैन भनेर के उनी बोलेका थिए। यहाँ त नेपालीले पनि भारतको भूभाग कब्जा गरेका छन् भनेर त्यसलाई स्ट्यान्ड बनाइदिए हेर्नुहोस्।
हजुर।
यदि नेपालीले, मैले भने नि 1250 र 1200 कुरा, यदि नेपाली हाम्रो नेपालीहरूले भारतको जग्गा कब्जा गरेको छ भने भारतले लान्छ नक्साको आधारमा, प्रमाणको आधारमा, उसको स्वामित्व भएको जग्गा त हामीले दिनु पर्यो नि त, हाम्रो स्वामित्व भएको कुरा हामीले लिनु पर्यो भनेर डाइनेस्टिक तरिकाले ऐतिहासिक सम्बोधन गरेका हुन् प्रमाणसहित। तथापि यहाँ विपक्षहरूलाई के भइदियो, तिल्ला पहाड बनाएर मसला बनाएर बालेन्द्र शाहलाई विरोध गर्ने अविवेकपूर्ण चाहिँ के भन्दा मतिहीन, गतिहीन, विवेकहीन, अचेतनाका पराकाष्ठा, पद नपाएका, जनताले मन नपराएका, कोही समानुपातिक भएका केही मान्छेहरूलाई के भन्दा अब पद त पाइँदैन, यही बेला भए टेबल सेबल हान्ने प्रचार सर्चा मचा, बहादुर देखा, कुस्ती खेल, त्यहाँबाट फरिरा फाल, अब चाहिँ होइन कोर्ट उगर, बेन्च तोड, माइक फोड भनेर यो अराजकता देखाएर आफूले आफूलाई अपमानित भएर कतै राँची लानु पर्ने हो कि भन्ने खालको चाहिँ परिदृश्य आफै देखाएको अवस्था हो। यसमा स्पष्ट प्रष्ट वक्ता सुखी भवेत भन्छ। बालेन्द्र शाहले जुन अभिव्यक्ति दिए त्यो के ओजस्विलो छ, दर्बिलो छ, अर्थपूर्ण छ। किन भन्दा भारतको भूभाग हामीले कति मिचेका छौँ भने त दिन हामीले माग्ने भने यो मिचेको, यी मिचेका चाहिँ 1250 र 1200 कुरा आए दोहोरो, तर अब उसले कब्जा गरेका नियन्त्रणमा लिएका त लिपुलेख, कालापानी, लिम्पिडिया, लिपधरा, सुस्ता यावत कुराहरू आए भने यो कुरा किन विश्लेषक त्यस्ता चाहिँ एउटा अभिभावक भएका नबुझेर सभामुखलाई नै एउटा नियमावलीको चाहिँ आपत्ति पारित गर्ने हिसाबमा जाँदा धन्य झन् घाँटी अब घेर्न।
हजुर। तर यतिखेर फेरि पनि प्रतिनिधि सभाको बैठक सकिएपछि सञ्चारकर्मीसँग हर्क साम्पाङले भनेका छन् कि प्रधानमन्त्री शाहले भारतलाई रिझाउने हिसाबले यस्तो गैर जिम्मेवारी अभिव्यक्ति दिएको हो, संसदमा माफी नमागेसम्म बजेटमाथि छलफल हुन दिँदैनौँ भनेर फेरि पनि उहाँले भने।
एउटा कुरो म तपाईँलाई भन्छु, हेर्नुहोस्, अगर यो म्याटरमा बालेन्द्र शाहले माफी माग्यो भने he is the weak leader of the country भन्छु म।
हजुर।
हेर्नुहोस्, किनभने उसले भनेको सत्य छ। हामीले विशेष कि हामी चाहिँ
होइन, यदि सत्य छ भने प्रुफ ल्याएर देखाउनु पर्यो भन्ने कुरा हो।
पूर्व त हेर्नु, इन्डियन मिडियाले दिएका भावना त्यहाँ आएकै छ, हेर्नुहोस्, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। इन्डियन मिडियाले त राष्ट्रिय चाहिँ न्युजहरूमा पनि यो चाहिँ भारतले कब्जा गरेको छ यति भनेर भनेकै छ, प्रमाण सार्वजनिक भएकै छ।
हजुर
त्यहाँको इन्डियाका चाहिँ विज्ञ विश्लेषक, संसदका व्यक्ति विशेषहरू, मिडियाकर्मी पनि बोलेकै छन्, त्यो यथेष्ट प्रमाण हो।
छन्।
तर हर्क साम्पाङलाई त विरोध गर्नु बाँकी छैन। बालेनले चाहिँ माफी माग्यो भने देशले माफी मागेको सरह छ। You have to noted Mister Honourable Prime Minister of Balen Shah, तपाईँ जो अडिग हुनुहुन्छ, तपाईँले भनेको कुरा सत्य छन्। अलिकति बुझाएर भन्नुपर्ने थियो, अलिकति बुझाइमा फरक हो। नेपालीको बुद्धि त कता हुन्छ भन्छन् नि, त्यस्तै थियो। त्यो खालको परिस्थिति भएछ, अपमानजनक नहोस्। तपाईँले जे बोल्नु भएको छ सत्य बोल्नु भएको छ। यो तपाईँको ऐतिहासिक नेपालकै इतिहासमा तपाईँले बोलेको कुरा ठिक छ। भारतको हामीले कब्जा गरेको छ, अतिक्रमण गरेको छ, फिर्ता गर्छन्। हाम्रो कब्जा गरेको र अतिक्रमणको जग्गा एक इन्ची पनि छोड्नु हुँदैन भन्ने प्रतिबद्धताका साथ अगाडि बढ्छ। यदि भारतको जग्गा कब्जा गरेको छ भने फिर्छु, हामीले हाम्रो जग्गा माग्ने भने उसको जग्गा नापी नक्साले प्रमाणित गर्छ भने फिर्ता गर्ने कि नगर्ने भने यहाँ बालेनको कहाँनिर चाहिँ अभिव्यक्तिमा त्रुटि भयो? विश्लेषक विद्वान भनिएका मान्छेहरूले यो कुरालाई डिबेट गर्न सक्ने कि नसक्ने? सांसद त कतिपय त मूर्ख भए, बुद्धि भए, पद नपाएका, भनौँ महत्त्वकाङ्क्षी भएकाले पागलपनको देखाएर स्ट्यान्ड मचाएर जनतालाई बेकुफ बनाउनलाई प्रदर्शन गरेका छन्, तिनी आफै गिरेका छन्। सत्य के हो, न्याय के हो, निष्ठा के हो, वास्तविकता के हो, प्रमाण के हो, आधार के हो, प्रमाणको सामुन्ने तर्कले काम गर्छ। तर त्यो हुनाले बालेन्द्र शाहले कुनै पनि हालतमा माफी माग्दैन, किन उसले बोलेको कुरो सही छ।
हजुर।
यसमा चाहिँ हर्क साम्पाङ सुरुदेखि नै दोषी छन्। यस्तै गर्दै जाने भने हर्क साम्पाङको सांसद पद पनि चट हुन सक्छ। You have to correction म भन्न चाहन्छु। हेर्नुहोस्,
संसदमा जुन देखिरहेको छ यो बाँदरे शैली एउटा उपनाम दिएका छन् नेपाली जनताहरूले, यसलाई कसरी कुन दृष्टिकोणले हेर्न चाहनुहुन्छ, कसरी हेरिराख्नु भएको छ?
मूलत के भन्दा संसद भनेको देशको सार्वभौम सत्ता सम्प्रभुता सम्पन्न चाहिँ एउटा संस्था हो, जुन चाहिँ संस्थाबाट देशको भाग्य र भविष्य निर्माण गर्ने, जनताको भाग्य र भविष्य कोर्ने र ऐन कानुन नीति नियम नियमावली बनाएर दरो कानुनको व्यवस्था गरेर राज्यलाई चाहिँ सुशासनको प्रत्याभूति दिने र दण्डहीनताको अन्त्य गर्ने, अनुशासित समाज, मर्यादित समाज र सुव्यवस्थित समाजको निर्माण गर्ने थलोमा आज के भएको छ भन्दा अब तपाईँको चाहिँ बाँदरको हातमा नरिवल भएको छ।
हजुर,
किन नरिवल त बाँदरले फुटाउन सक्दैन, बाँदरले न घर बनाउँछ न अर्को घर बनाउन दिन्छ।
सक्दैन।
नपाउनेले केरा पायो बोक्रीसित खायो भन्ने उखान चरितार्थ भएको छ। आज चाहिँ के भन्दा प्रतिपक्षको नाममा आज देशमा भनौँ त्यस्तो खालको चाहिँ 35-40 वर्षदेखि देशमा अराजकता, अशान्ति, अन्याय, अत्याचार, भ्रष्टाचार, विभेद, पार्टीवादी राजनीति, पारिवारिक राजनीति, बिचौलियाको राजनीति, अन्तर्राष्ट्रिय छविमा चाहिँ गनाउने नीति र भ्रष्टाचारले चलाएको देश र देश अगाडि बढेको विश्व जगतमा चाहिँ नेपाल र नेपाली जनताको चाहिँ भाग्य र भविष्यमाथि खेलबाड गरेर भनौँ नेपालकै इज्जतलाई नै यिनले के भन्दा खरानी बनाएका व्यक्तित्वहरूबाट देश बन्दैन भनेर युवाहरूले त्यत्रो बलिदान होइन, समर्पण, त्याग, तपस्या र चाहिँ के भन्दा ज्यानै दिएर यस्तो चाहिँ भनौँ युवाको रगतको चाहिँ के भन्दा होली बलि दिएर चाहिँ स्थापित भएको चाहिँ सरकारमा अहिले चाहिँ के भन्दा 2/3 बराबरको जनमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा भनौँ सरकार गठन भएको अवस्था पनि छ।
हजुर हजुर।
अब विपक्षीहरूले केवल के छ भन्दा विरोधको बाहेक यिनीहरूले केही पनि सिकेनन्। अब पहिला पनि तपाईँको के भन्दा माइक भाँच्ने, कुर्सी तोड्ने, अब नाङ्गै हुने, त्यो अराजक कुस्ती खेल्ने, रतौली खेल्ने एउटा चाहिँ अखाडा बनाएको थिए। त्यो अखाडाको निरन्तरतामा यी चाहिँ प्रतिपक्ष भनिएका विवेकहीन, अब मतिहीन भनौँ न, अब सभामुखलाई सम्म एट्याक गर्न गएको परिदृश्यले यिनमा भएको विवेक गुमेको हो कि मानसिक दरिद्रताबाट विचलित भएका हुन् कि कुरो नबुझिकन वास्तविक अर्थलाई चाहिँ नअर्थाइकन होइन, यसको वास्तविक चाहिँ प्रधानमन्त्रीले भन्न खोजेको के हो भने त्यसको विश्लेषण नगरिकन हावा भरा चाहिँ यिनीहरूले के भन्दाखेरि कुदिरहेछन्।
होइन, त्यहाँ मैले हजुरको कुरा रोकिहालेँ। त्यहाँ त अहिले संसदमा कस्तो देखियो भने प्रधानमन्त्रीको मात्रै कुरालाई नलिकन नेपाली जनताले चाहिँ उहाँहरूलाई भनौँ प्रतिपक्षमा जति व्यक्तिहरू हुनुहुन्छ होइन, सबै कोही त्यस्तो हुनुहुन्न, कोही व्यक्तिहरू अहिलेको दुई तिहाई सरकारलाई पनि एकदम सपोर्ट गरेर अगाडि बढाइराख्नु भएको छ भनेदेखि कोही कोही पार्टीका ती अराजक सांसदहरूलाई चाहिँ तपाईँको कस्तो लाग्यो भने नेपाली जनताले बल भएका बुद्धि नभएका चाहिँ छानेर सांसदमा पठाए जस्तो लाग्यो नि त सर।
अरे बल पनि के बल भन्ने भने अब बल र बुद्धि भन्दा पनि विवेकै नभएका, विवेकहीन, मर्यादाहीन, आचरणहीन, अनुशासनहीन होइन, उदण्ड अराजनैतिक चाहिँ परिवेशका कतिपय, सबैलाई त भन्न मिल्दैन, कतिपय जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेको सरकारलाई समर्थन गरेको अवस्था छ होइन, किन राम्रो काम गर्न दिनुपर्छ, 2 महिना भर्खर पुग्दैछ, राम्रो कामको लागि चाहिँ हामी प्रोत्साहन दिनुपर्छ।
मर्यादाहीन। हजुर हजुर
यदि हामीले भ्रष्टाचारको विरुद्धमा चाहिँ हाम्रो लडाइँ हो अथवा सुशासनको पक्षमा हाम्रो लडाइँ हो, दण्डहीनताको चाहिँ भनौँ विपक्षमा हाम्रो लडाइँ हो भने त सबैले सहकार्य गरेर जानु पर्यो, भ्रष्टाचारलाई कारवाही हो होइन भने त हामी सबै सहकार्य जानुपर्छ भनेर केही एउटा विद्वान र बुद्धिमत्तापूर्ण, विवेकपूर्ण र विवेकशील चाहिँ व्यक्तित्वहरूको समर्थन र नेपालका समग्र जनताहरूले यो पार्टीलाई जिताएको अवस्था एकातर्फ छ भने केही चाहिँ के भन्दा विवेकहीनताको पराकाष्ठामा भनौँ के भन्दा अज्ञानताको चाहिँ आफ्नो मर्यादा भुलेर सभामुखसम्मलाई चाहिँ एट्याक गर्न जाने यिनलाई कारवाही हुने किन हुने?
हजुर हो।
एउटा भुइँ मान्छेलाई कारवाही हुन्छ भने संसद
त्यो सभामुखले कारवाही गर्न सक्छन् या सक्दैनन् यो दुई तिहाईको सभामुखले?
होइन, यो त के भन्दा नियमावली एउटा चाहिँ के भन्दा नियमावलीमै राखेर यस्तो अराजक अशान्ति र एट्याक गर्ने परिस्थितिमा जाँदाखेरि भोलि आएर ती चाहिँ अराजक त्यहाँदेखि केही चाहिँ सांसदहरूले यदि सभामुखलाई एट्याक गरेका भए त त्यहाँ त के भन्दाखेरि तपाईँको चाहिँ शारीरिक क्षति पनि हुन सक्थ्यो नि त। यो अराजक भिडलाई जो कतिपय जो भिड देखिएका छन् त्यो फुटेजमा, तिनलाई त कानुन त कारवाही गर्नुपर्छ। एटलिस्ट यस्तो गर्नेलाई के गर्नु, यो त अन्तर्राष्ट्रिय बेइज्जती हो नि त। यिनलाई त के भन्दा कानुन बमोजिम फौजदारी आचार अपराध आचार संहिता अन्तर्गत कानुनै गरेर कानुनलाई चाहिँ संशोधन गरेर हुन्छ कि नियमावलीमा संशोधन गरेर हुन्छ कि यिनलाई चाहिँ फौजदारी अभियोगमा कारवाही गरेर यस्ता चाहिँ अराजक चाहिँ व्यक्ति र नेतृत्व जसले एउटा अभिभावक भनेर जनताले पठाए त्यो सदनमा, त्यो गरिमामय सदन, त्यो त एउटा के भन्दा देशको भाग्य र भविष्य बदल्ने थलोमा गएर जुन खालको रडाको र चाहिँ अज्ञानताको पराकाष्ठा र अराजकताको परिदृश्य देखाए तिनलाई त दण्डित गर्नुपर्छ, कारवाही गर्नुपर्छ, संसद पदबाट चाहिँ राजीनामा दिएर चाहिँ थन्काइदिनुपर्छ, साइड लाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। यो अब किन देशको अभिभावक त्यो एउटा संसद भनेको नेपालको अहिलेकै संविधानले हेर्ने भने त्यो सांसद भनेको देशको राष्ट्रपति र प्रधानमन्त्रीको हैसियत राख्छ र जसलाई के भन्दा आफ्नो निर्वाचन क्षेत्रबाट चाहे समानुपातिक होस् चाहे प्रत्यक्ष चाहिँ भनौँ भोटिङबाट होस्, त्यो त एउटा के भन्दाखेरि एउटा अभिभावक बनाएर पठाएर अभिभावकले त्यस्तो अराजक अशान्ति र चाहिँ यस्तो गलत चरितार्थ गर्छ भने त अभिभावक त राक्षसी प्रवृत्तिको विकास भयो। यसमा राज्य पनि संवेदनशील हुनु पर्यो र चाहिँ के भन्छ संसदमा चाहिँ सभामुखले पनि रोलिङ गरेर चाहिँ दण्डित गर्ने वातावरण सृजना गर्नु पर्यो। किनभने हामीले त त्यहाँ समावेशी समाज चाहन्छौँ, समावेशी चाहिँ न्याय चाहन्छौँ, समावेशी समाज चाहन्छौँ, भनौँ सबैलाई समानुपातिक प्रत्याभूति हुने खालको चाहिँ र चाहिँ विकास समृद्धि यावत कुरामा चाहिँ त्यहाँ त चाहिँ खाका कोर्ने ठाउँमा गएर ठिक छ डिबेट गर्न पाइयो, विचारको चाहिँ प्रतिवाद गर्न पाइयो, तपाईँको विचार मिलेन मेरो विचार मिलेन भने डिबेट गरौँ, let have to talk in अन the टेबलका कुराहरू आउँछन् नि। विद्वता के हुन्छ, अब एउटा बहसबाट चाहिँ छेडिन्छ नि त, युद्ध र चाहिँ भौतिक आक्रमणबाट छेडिन्न भने त यहाँ त सारा चाहिँ के भन्दा यिनीहरू त लठैत चाहिँ के भन्दाखेरि गुन्डागर्दीको शैलीमा प्रस्तुत भए। यसले चाहिँ विश्वमा के सन्देश दिन्छ? नेपाली जनताले यस्ता चाहिँ अराजक र चाहिँ के भन्दा भनौँ यो विवेकहीन चाहिँ सांसदबाट त्यो ठाउँका जनताले कस्तो खालको मूल्याङ्कन गर्छन्? यिनी त आफू नै चाहिँ पतन र पतित र अपमानित आफै भएको अवस्था भएको म चाहिँ ठान्दछु। हेर्नुहोस्,
अहिलेका सांसदहरू र पहिलेका सांसदहरूमा कति भिन्नता पाउनु भएको छ?
त्यही भिन्नता भएन नि त। पहिला तपाईँले भनिहाले, अब त्यहाँ त अनेक कुरा भयो नि त, त्यहाँबाट पेटीको चाहिँ नि मात्रै खोल्न बाँकी रह्यो हेर्नुहोस् है, नाङ्गे पनि देखिए, विभिन्न भिड भडक्का दुनियाँ चाहिँ त्यो जनार्दन शर्माले कुर्ची फाले देख्नु होला होइन। अब पहिलाका सांसदहरू विद्या भण्डारी लगायतका राष्ट्रपति त्यहाँ गएर सुतेको पनि देख्नुभयो होला, मोबाइल चलाएको पनि देख्नुभयो होला। भने अहिले त के त जागरुकता छ नि त, कम्तीमा के भन्दा युवाहरूको हुडुटी छ, त्यही के देश केही बनोस्, देशमा परिवर्तन होस्, भ्रष्टाचारले भ्रष्टाचारमा संलग्नलाई कारवाही होस्, व्यतिथिको अन्त्य होस् होइन, सबैले समानुपातिक न्याय पाउन् भन्ने खालको कुरामा चाहिँ विचार विश्लेषण विज्ञता क्षमता चाहिँ यी कुराहरूलाई प्रदर्शन गरेर चाहिँ दिगो विकास र शान्ति र समृद्धिको पक्षमा खाका कोरेर राम्रो मार्गदर्शन तयार गरेर रणनीति बनाएर विथ प्लानिङका साथ अगाडि बढेर देशलाई परिवर्तन गर्ने थलोमा त्यो खालको चाहिँ के भन्दा दृश्यले के बतायो भन्दा पुरानो र अहिलेका केही सांसद भनौँ न, सबैलाई त भन्न मिलेन होइन, भने के भिन्नता रह्यो भनेपछि यस्ता अराजकहरूलाई चाहिँ कानुन त दण्डित हुनुपर्छ भने जनताको माग पनि हो।
हजुर,
यो आवाज भनेको समग्र नेपाली जनताको आवाज पनि हो। हेर्नुहोस्, किन उच्छृङ्खलता, उदण्डता, अनुशासनहीनता, गैर जिम्मेवारीपनले के हुन्छ, समाजलाई चाहिँ के भन्दा अधोगतिमा लान्छ, समाजको समुन्नत र चाहिँ के भन्दा सृजनशील समाजको निर्माण हुन सक्दैन। यस्ता तत्त्वहरूलाई तत्काल चाहिँ दण्डित गर्नुपर्छ भन्ने जनआवाज रहेको पक्कै पनि हो। हेर्नुहोस्,
यो सीमा विवादमा प्रधानमन्त्रीको अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ सरले?
मूलत के छ भन्दाखेरि कुनै पनि कुरा एउटा जिम्मेवार व्यक्तिबाट आउँछ भने, जस्तै हामी तपाईँको संवादबाट आएका चाहिँ प्रस्तुति विश्लेषणलाई जनताले त्यही अनुसारको चाहिँ मूल्याङ्कन गर्छ। अब एउटा के भन्दा पदमा रहेको, पदको हैसियतमा रहेको, देशको कार्यकारी शक्तिमा रहेको प्रधानमन्त्रीले होइन अथवा राष्ट्रपति अथवा भनौँ मन्त्री होइन अथवा कुनै लाभको पदमा बसेको जिम्मेवार व्यक्तिले बोलेका कुराहरूलाई त्यसमा चाहिँ के भन्दा मान्छेले यो कसरी बोलो के बोलो भन्ने खालको विश्लेषण गरेर ऊ चाहिँ एउटा त्यसलाई तर्क वितर्क खण्ड होइन भनौँ व्याख्या खण्डन होइन अपव्याख्या अनेक कुराहरू गर्दछन्। तथापि यहाँ बुझाइको फरक के हो भन्दा आजसम्मको नेपालको इतिहासमा गएका प्रधानमन्त्रीहरूले परलम्पसारवादी भए, परजीवी भए, दिल्ली र चाहिँ बेजिङ र बेजिङमा गएर शरण परेर चाहिँ प्रधानमन्त्रीको चाहिँ पदको टिको लगाएर देशमा आएर तपाईँ हाम्रो चाहिँ लाई शासित बनाएर हामी तिनका शासित भएर बस्यौँ। तथापि चाहिँ यिनीहरूमा न राष्ट्रियता थियो, न राष्ट्रिय स्वाभिमान थियो, न देशप्रति माया थियो, न जनता र मुलुकप्रतिको स्वाभिमानलाई यसले बचाएका थिए।